जस्तो लाग्थ्यो, अहिले त टाढो भइसकेको छ।
लाली गुराँस
कति मजाले लटरामा फुलेको है।
अहिले चाहिँ लाली गुराँसको सिजन हो।
यो त औषधि हुन्छ भन्छ नि।
टिप्नु जानु पऱ्यो नालाई।
त्यसो भएकोले हाम्रो गाउँघरमा जताततै अहिले लाली गुराँसको चाहिँ नि सिजन छ है गाइजहरू। ल हेर्नुहोस्, हाम्रो यहाँ नजिकमा, घरको नजिक नजिकमा अब एक हिसाबले यो संरक्षित पनि हो, किनभने यो चाहिँ नि आफ्नो
यो चाहिँ कसको बारी पर्छ तिमीलाई गुराँस पनि
नेपाली राष्ट्रिय फुल भएकोले सबैले संरक्षण पनि गरेको हुन्छ।
न उति।
त्यसो भएकोले जताततै अहिले गुराँसको चाहिँ नि फुलहरू फुलेको अवस्था देख्न सकिन्छ गाइजहरू। हेर्नुहोस् है ल, रमाइलो छ गाउँघर, एकदमै रमाइलो छ। रमाइलो आफ्नो गाउँ हुनु त स्वाभाविकले सबैले आफ्नो गाउँघर रमाइलो हुन्छ, तर पनि अब हाम्रो प्राकृतिक रूपमा हाम्रो गाउँघर चाहिँ अलिकति केही न केही रमाइलो लाग्छ। तपाईँहरूले पनि हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई, रमाइलो लाग्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु है गाइजहरू। ल कमेन्ट गरिदिनु विशेष गरेर कस्तो लाग्छ तपाईँहरूलाई है त गाइजहरू। यतातिर फुल टिप्नलाई हाम्रो केटो छोरा बुहारीहरू फुल टिप्नलाई एकदमै तयारी छ लाली गुराँसको।
टिपेर नै तिमीले लानुपर्छ। हाम्रो बुढीले यस्तो चिज खानु भन्छ मासु।
भरे उता उमा टिप्दा हुन्छ, पर सेतेबारीमा क्या,
हजुर,
सेतेबारीमा त्यो गोठको छेउमा छ, त्यहाँ टिपे नि हुन्छ। ए लड्छ है सुषमा, फेरि डल्लो मान्छे, फेरि फुटबल जस्तो डङ्की डङ्की गयो भने फेरि कहाँ टिप्नु यहाँ।
हो छैन, हेलिकप्टर खोज्नु पर्यो भने छैन।
छैन छेम्बी दाजु, छेम्बी नै छैन।
हजुर ल हाम्रो बुहारी चढ्दैछ रुखमा फुल टिप्नुलाई, हेर्नुहोस् गाइजहरू। जे होस्
ए फोटो खिच्दा भिडियो।
ल, रुख सानो भएर हो कि खोइ चढ्ने बानी हो, चढिसक्यो हाम्रो बुहारी।
ल है बाई।
गाइजहरू।
यो गुराँसको बोटमा चाहिँ होइन मान्छेले यो अस्वाभाविक तरिकाले चढेको छ।
ए
यो सम्मको हरकत पनि नगर्नु होला है,
कष्टकरको साथले
यो सम्मको हरकत पनि नगर्नु होला।
ल
खासै मौसम दिनमा त खुल्ला, के अरे बिहान त एकदमै चाहिँ खुला थियो, अहिले बेलुका अलिकति मौसम दिनमा चाहिँ केही अलिकति मौसम खराबी आएकोले खासै राम्रो त नदेख्ला, तैपनि जतिसम्म हजुरहरूलाई म गाउँ जति डुल्छु, जहाँ जहाँ पुग्छु, म हजुरलाई एकदमै जस्ताको तस्तै भिडियो खिचेर हजुरलाई देखाउने मेरो युट्युब च्यानल मार्फत हजुरहरू पनि मेरो जहाँ घुम्ने मेरो गाउँ सबै म घुमाउने हजुरलाई कोसिसमा छु म।
रियल भिडियो टिपेर ल्याउनु ल,
त्यही
कन्टेन्ट बनाउने सचिन नेपाली बन्नुपर्छ।
हेरिदिनु होला है, हेरिदिनु होला गाइजहरू। र रमाइलो एकदमै छ, हजुरहरूले पनि एकदम कमेन्ट गरिदिनु होला कस्तो लाग्छ हजुरलाई है त गाइजहरू।
फुलेको छ
बोट सानो सानो भए पनि जे होस्।
होइन, मान्छेहरू अहिले त बस्ती नपाल्ने हो कि घाँसै नखाने हो बस्तीले, सबै घाँसै घाँस छ त। 10 माउ जति भैँसी पाल्नुपर्छ कि हौ यहाँ आएर। त्यो दराज बनाउनु भन्दा त्यही फाइदा लाग्यो मलाई त।
एकछिन मात्रै होला काका, लागेको मात्रै होला।
होइन हो,
एक वर्षको बङ्गुर यत्रो सानो गर्नु।
ल अनि
काटेर खाऊ काटेर खाऊ भन्छ आमाले।
के हो?
बङ्गुर एक वर्ष पुग्यो अरे, 10 केजी पनि छैन।
ए कस्तो खाले रहेछ त।
एकदम मिठो छ ल त्यसो भए त यो त एकदम फार हिसाब।
एकचोटि हाम्रो के अरे मान्जीको बङ्गुर पालेछ होइन, जम्मा 1.5 वर्ष कतिको 5 बिसाउँदै थियो। अनि रिसाले मैले काटेको होइन, यसरी
लाली गुराँस हाम्रो गाउँमा त चाहिँ लाली गुराँस जताततै घारी छ है गाइजहरू। गाइज
रोएर खाएको मिठो पनि लागेन मैले त, नपरेको त।
राम्रो छ, रमाइलो छ एकदमै। हामी आज गाउँघर घुम्ने क्रममा यता सबैतिर घुमिरहेछौँ। गाउँघरको टोली, के अरे काठमाडौँबाट आएको टोली गाउँघर घुमिरहेछ अहिले सबैजना। अब चाहिँ नि मयौँ डाँडा पनि जाने एकदमै इच्छा छ, रहर छ, तर के गर्नु गाइजहरू, अब नसक्ने, हिँड्नु नसक्ने स्थिति, एकदमै बानी खराब भइसकेको छ। काठमाडौँमा चाहिँ नि अब चाहिँ नि आफ्नो साधनमा गुड्ने केही अब कहीँ जाँदाखेरि पनि सानो सानो बाटोहरू पनि आफ्नो साधनमा गुड्ने भएकोले सबै आफ्नो चाहिँ नि पावर इनर्जीहरू खत्तम गरिसकेछ। त्यसो भएकोले मयौँ डाँडा चाहिँ ऊ माथि देखिरहेछ, तर अलिक खासै आज मौसम नखुलेको कारणले अन्ध्यारो देख्छ होला।
बाख्राको बर्तुलामा कस्तो मोटी देख्यो त भेडाको होला होइन।
मयौँ डाँडा भन्छ यो चाहिँ साउनेको चुचुरो भनेको चाहिँ ऊ त्यही हो, देखिरहेको छ अर्को जुन थुम्का त्यही हो। त्यहाँ जाने ठुलो इच्छा थियो, तर त्यहाँ जान नसक्ने आफ्नै जाने अवस्थाले गर्दाखेरि त्यहाँ पुगिएन। र त्यो एकदम मलाई मिस हुन्छ, किनभने म पहिले बच्चापनमा अब स्कुल पढ्नुभन्दा पहिले चाहिँ म त्यो डाँडा त्यो चाहिँ नि पाखाहरूमा अनि गाईबस्तुको गोठाला भएर त्यतै बस्ने गर्थ्यो। म दिनदिनै त्यहाँतिर पुग्ने गर्थ्यो। अहिले चाहिँ एकदम मिस छ, मलाई मिस हुन्छ ती कुराहरू। तर त्यहाँ जानु नसक्ने अहिले स्वास्थ्य, आफ्नो स्वास्थ्यको कारणले त्यहाँ जानु नसक्ने स्थिति भयो गाइजहरू। अहिले चाहिँ अब यतैबाट हेरेर यसो टाढै भएर भए पनि आफूले पहिला खेलेको हुर्किएको चाहिँ नि वनपाखाहरूलाई हजुरलाई देखाउने कोसिसमा छु। ऊ त्यो मैयूको फेदतिर मेरो गोठ थियो पहिला, त्यो गोठमा म गोठालो बस्थेँ अनि रमाइलो लाग्थ्यो त्यतिखेर। अरू संसार नदेखेको हुनाले होला त्यतिखेर एकदमै अब त्यही हो राम्रो संसार भन्ने सोचिन्थ्यो। तर हुनु पनि एक हिसाबले हाम्रो गाउँघर, आफ्नो गाउँघरमा यति रमाइलो छ है आज गाइज।
यता चाहिँ पर्नु पाएछ श्रीमानज्यू अरे।
अनि यता आउनु ल,
यता उदिपको घर, यता माथि गाउँबारी,
हाम्रो भतिजो केटो है ल तल रुखमा
मयौँ डाँडामा देखेको जमेरी
कति हो? 10 केजी हो। स्कुल जान्छ हो कि जाँदैन?
म इन्जोय गरिरहेछ केटोले।
यस्तो वानमा डान्स गरेर त कुन गीतमा डान्स गर्दा फर्स्ट भएको? बाजेले त्यतिकै फर्स्ट गराइदियो के हो?
आज हामी गाउँघर यसो घुम्ने उमा छौँ सबैजना।
नाचेर बुढीले फर्स्ट भएर
हामी काठमाडौँ आएको टोली सबै एकै ठाउँमा घुमिरहेका छौँ है गाइजहरू। पारीतिर चाहिँ गाउँ, हाम्रो गाउँ बस्तीहरू, फुङ्ला भन्ने गाउँ हाम्रो गाउँबाट ठिक्क पारी पूर्वपट्टिको गाउँ यस्तो देखिन्छ। पारी रोड लमतन्न चाहिँ नि सुतिरहेको जस्तो देख्छ रोड, त्यसरी बिचबाट गाउँबाट छिरहेछ गाइजहरू, एकदमै रमाइलो देख्छ। आज तर मौसम त्यति साथ दिएन, अलिकति केही न केही थोरै भए पनि मौसम अब खुलिदिएको भए अति राम्रो रमाइलो हुन्थ्यो। आज सबै हामी गाउँघर घुम्ने क्रममा घुम्दै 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 यहाँ जताततै
भिडियो छैन त,
यहाँ हाम्रो छोरी भतिजी, यता बुहारी साइली, सबैजना हामी एकै ग्रुपमा घुमिराखेका छौँ गाइजहरू।
बसेर खिच्नु त
यता हाम्रो
स्यानले हगेछौ यहाँ
जयप्रसाद साइलो भाइ,
राई
सबैजना हामी घुमिरहेका छौँ गाउँघर।
यता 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 हेर बुनु।
उता।
हामी चाहिँ गाउँघर घुम्छौँ एकदम अर्ग्यानिक जस्ताको तस्तै, केही चाहिँ नि यसमा हामीले कटकुट नगरिकन घुमिरहेछौँ।
बुनु चुलबुले
अनि गाउँघरतिर यसो आज सबै गाउँघरलाई घुमेर अब धेरै दिनको चाहिँ नि गाउँघरको हाम्रो तृष्णा मेट्ने कोसिसमा छौँ है गाइजहरू, सबै सम्पूर्ण गाइजहरू। ल हेरिदिनु होला हाम्रो यी चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट सेयर साथै अब चाहिँ अरूभन्दा पनि सबैभन्दा कमेन्ट गरिदिनु होला हजुरहरूले, कस्तो लाग्छ हाम्रो गाउँघर। हामी आफैलाई त आफ्नो गाउँघर हो, अब राम्रो रमाइलो लाग्नु अथवा चाहिँ एकदमै स्वाभाविक हो, हामीलाई एकदम धेरै रमाइलो लाग्छ। तर तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ मनपर्छ जस्तो लाग्छ हजुरहरूलाई। त्यस हजुर हजुर।
धारे खिच्दा घरमा
अनि तपाईँहरूले पनि कस्तो छ कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँहरूले सेयर गरिदिनु भयो भने फेरि फेरि यस्तै कन्टेन्ट्सहरू हामीले बनाउँदै जाँदा कन्टेनर बनाउँदाखेरि हौसला हुनेछ। अझै अगाडि बढेर हाम्रो सम्पूर्ण गाउँघर तपाईँहरूलाई देखाउने हामीलाई एउटा
यही जानु पऱ्यो।
चाहिँ हौसला बढ्नेछ है गाइजहरूलाई। हेरिदिनु होला हाम्रो उद्दीप भतिजको घरमा ठ्याक्कै आइपुग्यौँ हामी मुनितिर। अनि घरलाई पनि मैले यसो भिडियोमा समेट्ने कोसिस गरेको छु। अघि पनि भनिसकेँ मैले, एकदमै मैयु डाँडा चाहिँ जाने ठुलो मेरो अब प्लान त थियो, अब त्यहाँ जान पुग्नु चाहिँ सक्ने स्थिति आफ्नो स्वास्थ्यको कारणले नभएको कारणले पहिला हामी बच्चापनमा गोठाला गरेको, त्यहाँ हामी बसेर चाहिँ जिन्दगी एकदमै बिताएको त्यो धेरै मलाई मिस हुन्छ। तैपनि त्यहाँ जान नसक्दाखेरि तैपनि यहाँबाट फोटै मात्र खिचेर अथवा भिडियो मात्र खिचेर भए पनि एउटा हजुरहरू पनि देखाउँ भन्ने मेरो चाहना हो। गाइजहरू ल है, यस्तै हो हाम्रो गाउँघर। जहाँ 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 जान्छु म सम्पूर्ण एकदम अर्ग्यानिक चाहिँ भिडियो खिचेर हजुरहरूको सामु ल्याउने जमर्कोमा छु। अलिकति के अरे उकालो हिँड्दाखेरि अनि यो बानी हराएर त्यहाँदेखि तपाईँको के भन्छ अब हिँड्दाखेरि सासो हुने, धेरै सास बढ्ने भएर खासै राम्रो त्यो मेरो स्वरहरू पनि नबुझिने हुनसक्छ। हजुरले त्यो आफैले बुझेर अनि कमेन्ट गरिदिनु होला। एकदमै गाह्रो छ उकालो हिँड्नु नसकिने, पटक्कै उकालो त हिँड्नै नसकिँदो रहेछ। ल हेर्नुहोस्,
कुन चाहिँ हो एक वर्षको सेतो?
अब यो समय भनेको वसन्त, अब ऋतु त खासै आइसक्यो नि, तैपनि यो अहिले चाहिँ पहिलाभन्दा धेरै पहिला सबैको एउटा वातावरणीय परिवर्तनको कारणले होला हरेक फुलहरू, हरेक फलफुलको बोट बिरुवाहरू चाँडै फुल्ने, यहाँ त्यसरी भए यहाँ आरुको रुख फुलेको देख्छु। एकदमै चाहिँ लटरम्म। ल हेर्नुहोस् त गाई कस्तो रमाइलो फुलिराखेको छ है गाइजहरू। एकदमै
चारै भन यता,
स्वास्थ्य चाहिँ नराम्रो गरी चाहिँ बिगारीको अवस्था हो। ल हाम्रो यस्तो छ परम्परा,
चारै भन, चारोमा त्यस्तै हो, जस्तो यहाँ दुधमा छ त्यस्तै हगेको छ नि।
हाम्रो अनि हाम्रो परम्परा यो चाहिँ हामी पाली आउने बङ्गुरको चाहिँ नि
तर होइन, तर यो पाल्यो भने त यो त काम छैन हौ।
फर्म यस्तो हुन्छ, पालेको हुन्छ। प्रत्येक घरमा एकवटा, दुईवटा, तिनवटा, चारवटा, आफ्नो
म्युजियममा लगिदिए हुन्छ, तल विकलाङ्ग घुराउनु परेन।
जतिवटा सकिन्छ आफ्नो क्षमता पाल्न सकिन्छ। यस्तो किसिमको चाहिँ बङ्गुर सुँगुर भनौँ न, बङ्गुर भन्ने।
के भएर यो कुखु बियो नभएको?
अब उसले बोकेको क्या, उसको टुप्पोले बोक्छ। अब बिस्तारै बिस्तारै टुप्पो हरियो हुँदै गएपछि ल ओहो ल यहाँ रमाइलो देखियो। यहाँ बुङ्गुरले पनि चाहिँ बुलाकी लगाएको, सायद यसले धेरै लाग्छ,
लानुपर्छ के
धेरै सायद यसले उपद्रो गरोस् सायद लाग्छ, उसलाई सजाय दिएको हुनुपर्छ। यो चाहिँ नाकमा बुलाकी लगाएर
के साह्रो यो किराले फलेको है नखाने, यति यति फलेको छैन त्यो।
गाइज यस्तै हुन्छ है हाम्रो परम्परा। र फेरि अर्को चाहिँ म क्लिपमा जोड्नेछु, अहिले यति भन्दै।
होइन, यत्तिकै त फल्दैन हौ। यहाँ हेर्नु न दाजु।